नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल सेयर मन्त्र हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा। साथीहरू, आज मैले एउटा नयाँ कम्पनीको आइपिओ सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर आएको छु। असार 13 गतेबाट आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि रसुवागढी हाइड्रो पावर कम्पनीको आइपिओ खुल्ने भएको छ। कम्पनी कस्तो हो, फन्डामेन्टल कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, आइपिओ क कसले भर्न मिल्छ, कति किता खुल्दैछ, हामीले कति किता एप्लाई गर्ने, यसको सेकेन्डरी मार्केटमा प्राइस कतिसम्म पुग्न सक्छ, हामीले आइपिओ एप्लाई गर्दा कसरी गर्ने, आइपिओ एप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ, हामीले यो आइपिओलाई कति वर्षपछि सेकेन्डरी मार्केटमा बिक्री गर्न सकिन्छ जस्ता प्रश्नहरूको उत्तर समावेश गरेर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो आगामी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा थिची अल नोटिफिकेसन अन पनि गरिदिनुहोला। यति गर्नुभयो भने हाम्रो च्यानलको आगामी भिडियो सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। साथीहरू, रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडले असार 13 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावित रसुवा जिल्लाका स्थानीयहरूको लागि 68,42,10,000 रुपियाँ बराबरको 68,42,100 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावितहरूको लाई 3 वर्ग कायम गरेको छ, जसअनुसार अति प्रभावितहरू अर्थात् एक वर्गमा चाहिँ गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 थुमन साबिक थुमन गाविस, वडा नम्बर 2 टिमुरे साबिक टिमुरे गाविसका स्थानीय बासिन्दाहरू रहेका छन्। त्यस्तै 2 नम्बर वर्गमा प्रसारण लाइनबाट प्रभावित हुने आमा छोदिङमो गाउँपालिका वडा नम्बर 4 गोल्जुङ साबिक गोल्जुङ गाविस र वडा नम्बर 5 चिलिमे साबिक चिलिमे गाविसका साथै गोसाइकुण्ड गाउँपालिकाका बाँकी वडाहरू वडा नम्बर 3 वृदिम साबिक वृदिम गाविस, वडा नम्बर 4 लाङटाङ साबिक लाङटाङ गाविस, वडा नम्बर 5 स्याफ्रुबेसी साबिक स्याफ्रुबेसी गाविस र वडा नम्बर 6 धुन्चे साबिक धुन्चे गाविसका स्थानीय बासिन्दाहरू रहेका छन्। त्यस्तै 3 नम्बर वर्गमा चाहिँ अति प्रभावित र प्रभावितभित्र नपर्नु भएका बाँकी सामान्य प्रभावित सम्पूर्ण रसुवा जिल्लाका स्थानीय बासिन्दाहरू रहेका छन्। स्थानीय बासिन्दाहरूको लागि सेयर बाँडफाँड गर्दा 1 नम्बर, 2 नम्बर र 3 नम्बरको अनुपात क्रमश 4.5, 1.5 र 1 हुने गरी सेयर बाँडफाँड हुनेछ। आइपिओमा असार 27 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। सो अवधिसम्म पर्याप्त आवेदन नपरेमा ढिलोमा साउन 10 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाँड भएपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने छैन, किनकि यस कम्पनीको पब्लिकको लागि पहिले नै आइपिओ निकालिसकेको छ र नेप्सेमा लिस्टिङ भएर कारोबार सुरु पनि गरिसकेको छ। त्यसैगरी उक्त साधारण सेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम सिद्धार्थ क्यापिटल लिमिटेडले गर्नेछ। हजुरहरूले पहिला पब्लिक सेयर मोबाइलको मेरो सेयर एप्सबाट भर्नुभएको थियो होला। यो सेयर चाहिँ लोकल भएकोले मोबाइलबाट भर्न सक्नुहुन्न। हजुरहरू आयोजना प्रभावित क्षेत्रभित्र हुनुहुन्छ भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनको नेपाल अधिराज्यभरिका शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नुहुनेछ। हजुरहरूले डिम्याट खाता खोल्नु भएको बैङ्कको आफू नजिकको शाखा कार्यालयमा गएर भर्नुभयो भने सहज हुनेछ। पछि सेयर बाँडफाँड भइसकेपछि पनि हजुरको डिम्याटमा सेयर सजिलै आउनेछ।
आइपिओमा स्थानीयले न्यूनतम 10 कित्तादेखि अधिकतम 700 कित्ताका लागि आवेदन दिन सक्नुहुनेछ। स्थानीय डिम्याट होल्डर जनसङ्ख्याको आधारमा हजुरहरूको भागमा 100 कित्तादेखि 450 कित्तासम्म पर्दछ। त्यसैले हजुरहरूले 100 कित्तादेखि 450 कित्ता मात्र एप्लाई गर्नुहोला। कम्पनीले आयोजनाको मुख्य संरचना क्षेत्रभित्र पर्ने 1 नम्बर वर्गमा पर्ने अति प्रभावित क्षेत्रका बासिन्दाहरूले बढीमा 450 कित्तासम्म एप्लाई गर्नुहोला र 2 नम्बर वर्गमा पर्ने प्रभावित क्षेत्रका बासिन्दाहरूले बढीमा 150 कित्तासम्म एप्लाई गर्नुहोला र 3 नम्बर वर्गमा पर्ने सम्पूर्ण रसुवा जिल्लाभरिका स्थानीय बासिन्दाहरूले चाहिँ बढीमा 100 कित्तासम्म एप्लाई गर्नुहोला। हामीले आइपिओ भर्न जाँदा नागरिकताको फोटोकपी, हालसालै खिचेको फोटो र डिम्याट एकाउन्टको डिटेल पनि साथमा लिएर जानुहोला। थप डकुमेन्टहरू चाहिँ हजुरहरू बसाइसराई गरेर आएको अवस्थामा बसाइसराईको प्रमाणपत्रको फोटोकपी पनि लिएर जानुहोला। बिहे गरेको महिलाको हकमा बिहे दर्ताको प्रमाणपत्रको फोटोकपी पनि लिएर जानुहोला र नाबालकको हकमा जन्म दर्ताको प्रमाणपत्रको फोटोकपी पनि लिएर जानुहोला। कम्पनी एकदमै राम्रो छ, हजुरहरू सबैजनाले आइपिओ भर्नुहोला। यो 450 देखि 100 कित्तासम्म पर्ने आइपिओ पर्ने सुनौलो अवसरलाई नगुमाउनुहोला। आइपिओ निष्कासनका लागि यो कम्पनीलाई रेटिङ गर्न नपर्ने भएकोले रेटिङ गरिएको छैन। कम्पनी एकदमै राम्रो छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि राम्रो रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 2077-78मा 96.24 रहेको छ। यस कम्पनीको नेप्सेमा सिम्बोल RHPL रहेको छ। हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। यस कम्पनीको सेकेन्डरी मार्केटमा मूल्य यो भिडियो बनाउँदाको दिनसम्म 263 रुपियाँ 70 पैसा रहेको छ। यस कम्पनीको आजको दिनसम्म अधिकतम मूल्य 566 रुपियाँ रहेको छ। हामीले यो सेयर 3 वर्षसम्म बेच्न पाउँदैनौँ। हामीले लोकलबाट भर्ने भएकोले यो सेयर 3 वर्षसम्म होल्ड गर्नुपर्ने हुन्छ। आशा गरौँ 3 वर्ष पछाडि यस कम्पनीको सेयरले राम्रो मूल्य पाउनेछ। कम्पनी अहिले निर्माणको अन्तिम चरणमा छ। कम्पनीले 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीले आगामी पुस 25 गतेदेखि आयोजना सम्पन्न गरी विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। उत्पादन सुरु गरेपछि हामीलाई हरेक वर्ष बोनस सेयर र क्यास डिभिडेन्ड पनि थपिँदै जानेछ। हामीले 3 वर्ष पछाडि बिक्री गर्दा यसको राम्रो मूल्य पाउन सक्नेछौँ। त्यसैले यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। हजुरहरूको परिवारमा जतिजना हुनुहुन्छ परिवारको सबै सदस्यले भर्नुहोला। डिम्याट खाता छैन भने आज नै डिम्याट खाता खोल्नुहोला। हजुरले अहिले सुरुमै डिम्याट खाता खोल्नुभयो भने परिवारको सबै सदस्यको आइपिओ भर्न पाउनुहुनेछ। आइपिओ भर्न जाँदा आफ्ना डकुमेन्टहरू सबै साथमा लिएर जानुहोला। कामना गर्दछु कि हजुरहरू सबैजनालाई एप्लाई गरेको जति नै आइपिओ परोस्। अब म यस भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय सेयर मार्केट।